ल, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो 2076 क्वेसनमा चाहिँ हामीले यहाँ के के दिइरहेको छन् भने यहाँ तपाईँको चाहिँ एउटा चाहिँ नेपाल हेल्थ सेन्टर केयरको के अनि ऊ दिइरहेको छ, इन्फर्मेसन दिएको छ है। हेर, यहाँ के छ, the fee of visiting doctor paid on the basis of के छ, पेसेन्ट भिजिट। यो फी छ नि भिजिटिङ डक्टरको, यसको चाहिँ यो त के हुन्छ, फिक्स हुन्न है। त्यही भएर चाहिँ यो त कहाँ राखिन्छ भने यो तल राखिन्छ। फुड सप्लाई टु पेसेन्ट पनि कहाँ राखिन्छ? यो तपाईँको तलै राखिन्छ। लन्ड्री चार्जको पनि हामीले कहाँ राखिन्छ? यो पनि हाम्रो तलै राखिन्छ, तपाईँ थाहा होला होइन। र त्यसपछि मेडिसिन एक्सपेन्स कहाँ हुन्छ? यो पनि तलै हुन्छ। रिपेयर एन्ड मेन्टेनेन्स कहाँ हुन्छ? माथि हुन्छ। कस्ट अफ अक्सिजन कहाँ हुन्छ? यो पनि हाम्रो तलै हुने गर्छ। त्यसपछि जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्स चार्ज कहाँ हुन्छ? माथि हुने गर्छ। र अब हाम्रो यहाँ क्वेसनमा मेन के छ भने क्वेसन ध्यानले पढ्यो भने the center has a provision of 60 bed गरे। यो हेल्थ सेन्टर छ नि हामीसँग है, हेल्थ सेन्टर छ नि, त्यसमा 60वटा बेड छ गरे है, 60वटा बेडको हस्पिटल हो चाहिँ त। त्यसमा it has a provision of additional 10 bed गरे र त्यसमा चाहिँ 10वटा थप एक्स्ट्रा बेड दिएको छ अरे। 60वटा बेड प्लस 10वटा के छ, इमर्जेन्सी बेड छ है त्यो हस्पिटलमा चाहिँ। म टोटल कति भयो? 70वटा बेड भयो त। 60वटा चाहिँ नर्मलको पेसेन्टको बेड भयो अरे, 10वटा चाहिँ के को छ अरे, इमर्जेन्सीको लागि राखेको छ है बेडको छ हामीसँग। On scrutiny of the patient records अनि बेड अकुपेन्सी पोजिसन कति छ, 100% for 160 तपाईँको days with additional 10 emergency bed गरे। यहाँ क्वेसनमा के भनिरहेको छ भने यहाँ तपाईँको 160 दिनको छ नि, 160 दिनको लागि तपाईँको के भने 100%ले के भरेको छ अरे, बेडहरू हस्पिटलको एकदम खाली, एकदम फुल्ली भरेको छ क्या पुरा बिरामीले है। 160 दिनको लागि हस्पिटलको बेडहरू पुरैको पुरै 100%ले भरेको छ अरे। त्यसमा चाहिँ तपाईँको इमर्जेन्सी बेड पनि के भएको छ अरे, काउन्ट भएको छ अरे। मतलब 60 बेड भयो, 60 बेडमा प्लस 10जना इमर्जेन्सी बेड पनि काउन्ट भएको छ। कति दिनलाई गरे? 160 दिनलाई। 160 दिनलाई चाहिँ 60 बेड प्लस इमर्जेन्सीको 10 बेड गरेर टोटल 70वटा बेड के अनि फुल्ली भरेको छ अरे भनेको छ हामीसँग है त। र त्यसै गरी फेरि बाँकी बचेको 205 दिनको लागि चाहिँ 80% मात्रै बेडहरू के भरेको, भरेको छ। मतलब 80% बेड भनेको पनि त्यो 60वटा बेड मात्रै। यहाँ चाहिँ तपाईँको यो 205 दिनको लागि तपाईँको चाहिँ इमर्जेन्सी बेड चाहिँ काउन्ट भएको छैन है त, बुझिराख्नु भयो। यो इमर्जेन्सी बेड काउन्ट भएको चाहिँ 160 दिनलाई हो, 205, किनकि यहाँ चाहिँ 100%ले बेड भरेपछि त तपाईँको यो बेड त तपाईँको चाहिँ पुग्दैन, त्यो इमर्जेन्सी बेड पनि युज गर्न पऱ्यो होइन 160 दिनलाई। तर 250 दिनमा चाहिँ जम्मा तपाईँको 80% मात्रै बेड भरेको छ, अरू बेड त खाली छ। त्यस्तो केसमा पनि तपाईँको चाहिँ यो 80% खाली युज मात्रै भएको छ भने बाँकी 20% त खाली छ। 20% खाली हुँदा हुँदा तपाईँले इमर्जेन्सी बेडको युज गर्ने कुरा त भएन। यहाँ चाहिँ इमर्जेन्सी बेड युज भएको छैन है हामीसँग हेर। र त्यसपछि यहाँ के भनेको छ, 3जना सुपरभाइजर सेलेरी भनेको छ 5000 एक महिनाको, पर मन्थ भनेको एक महिनाको, पर इयर भनेको एक वर्षको हुन्थ्यो, पर मन्थ भनेको एक महिनाको, एक महिनाको 5000 छ। इच भनेपछि एकजनाको 5000 छ भने यहाँ 3जना छ भनेको चाहिँ कति हुन्छ, 15,000 हुन्छ एक वर्षको, एक महिनाको। फेरि इन्टु 12 गर्नु, एक वर्षको आउँछ। त्यसै गरी फेरि 10जना नर्स दिएको छ, एकजना नर्सको 4000 दिएको छ, 10जनाको कति हुन्छ, 40,000 हुन्छ, इन्टु 12 गर्नु है त, यो पनि वर्षको आइहाल्छ। 4जना एटेन्डिङ बोय दिएको छ, एकजनाको 2000 दिएको छ, 4जनाको 8000 दिएको छ, इन्टु तपाईँको 12 गर्नु है त। र त्यसपछि क्वेसनमा के भनिरहेको छ भने कस्ट पर पेसेन्ट डे, एकजना पेसेन्टको एक दिनको कति खर्च लाग्छ भनेको छ। त्यसै गरी यदि एकजना बिरामीसँग 125 रुपियाँ चार्ज लिइराखेको छ भने कति नाफा भयो हामीलाई भनेर लास्टमा सोधेको छ हामीसँग है त। कति नाफा खाएको छ पर्सनले भनेको छ है। यदि 125 रुपियाँ दिएको छ भने यहाँ कति प्रफिट भएको छ, घाटा भएको छ भनेको छ। ल, सिम्पल छ। सबैभन्दा पहिला तपाईँको माथि के चढ्छ, तल के चढ्छ, यो छुट्याउनु पर्यो। सबैभन्दा माथि हाम्रो यहाँ चढ्ने भनेको है, तपाईँलाई मैले हिजो पनि भनिसकेको छु माथि के के चढ्छ भनेर। हामीले यसको माथि तपाईँको सबैभन्दा पहिला एउटा चढ्ने भयो, यहाँ चाहिँ के चढ्छ अरे, रिपेयर चढ्ने भयो है त। रिपेयर एन्ड मेन्टेनेन्स भनेर राख्नु होला यसरी है त। कति एमाउन्ट दिएको छ तपाईँ, यो चाहिँ 74,000 दिइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ यहाँ के दिइरहेको छ भने जेनरल एडमिनिस्ट्रेटिभ दिइरहेको छ। हेर, जेनरल एडमिनिस्ट्रेटिभ चार्ज दिइरहेको छ। कति एमाउन्ट दिएको तपाईँ यहाँ तपाईँको चाहिँ 2 लाख रुपियाँ दिइरहेको छ है त माथिबाट। बाँकी तल चाहिँ चढ्छ हामीसँग, जस्तै कि फर्स्ट त्यसपछि यहाँ के दिएको छ भने सुपरभाइजरीको स्टाफको के दिएको छ यहाँ तपाईँको चाहिँ स्यालेरी दिइरहेको छ अरे। एकजनाको 5000 दिएको छ अरे, तिनजनाको कति हुन्छ, 15,000 हुन्छ है त एक महिनाको है। एकजनाको 5000, तिनजनाको 15,000 हुन्छ एक महिनाको। अब इन्टु 12 गर्नु, एक वर्षको आउँछ है त। 15 इन्टु 12 गर्दा 1 लाख कति आउँछ, 80,000 आउँछ है त। त्यसै गरी फेरि त्यहाँ के दिएको छ, 10जना नर्स दिएको छ।
हजुर, नर्सको तपाईँ यहाँ के छ अरे सेलेरी एकजनाको चाहिँ 4000 सेलेरी दिइरहेको छ अरे। त्यहाँ कतिजना नर्स छ अरे? 10जना नर्स दिएको छ। इन्टु 10 गर्नु होला। यो मैले 2076को गरेको हेर, इन्टु 10 गर्नु होला। एकजनाको 4000 छ भने 10जनाको कति हजार हुन्छ? 40,000 हुन्छ। यो एक महिनाको भयो, किनकि त्यहाँ पर मन्थ भनिराखेको छ है त। इन्टु 12 गर्नु गरेर तपाईँको यहाँ चाहिँ के हुन्छ भने फेरि 40,000 इन्टु 12 गरेर 4,80,000 हुन्छ। दिमागमा राख्नु है, त्यहाँ पर मन्थ भन्यो भने इन्टु 12 गर्न पर्यो, पर मन्थ नभए पर इयर भनेको छ भने इन्टु 12 गरिराख्नु पर्दैन। यो कुरा चाहिँ बुझ्नु हामीसँग फेरि। र त्यसै गरी फेरि एटेन्डिङ बोय भनेको छ है, त्यसरी एटेन्डिङ बोय भनेर दिइरहेको छ। एटेन्डिङ बोय भनेर तपाईँको चाहिँ एक क्वेसनमा कति दिएको छ? एकजनाको 2000 दिएको छ एक महिनाको, इन्टु 4जना छ त 8000 भयो, एक महिनाको 8000 भयो, 4जना काम गर्ने एटेन्डिङ भएको। अनि एक वर्षको निकाल्नु छ भने इन्टु 12 गर्नु है त। अब तपाईँको 8000 इन्टु 12 गर्दा तपाईँको कति आउँछ त? 96,000 आउँछ है, तपाईँको हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कति आयो भने तपाईँको यो चाहिँ 96,000 आयो। यहाँ तपाईँको चढ्ने भनेको यति नै भयो। यो तपाईँको अब यहाँ जोडिदिनु है त, कति कति आउने भयो। ल, यो तपाईँको जोड्नु भयो भने यो तपाईँको 10 लाख कति आयो भने यो हाम्रो 30,000 आयो है त। अब यो त भयो स्ट्यान्डिङ चार्जको। अब जाउँ तलतिर। अब तलतिर चाहिँ हाम्रो यहाँ के छ भने तल चाहिँ हाम्रो यहाँ हुन्छ भयो भेरिएबल चार्ज भयो। अब भेरिएबल चार्जभित्र चाहिँ बाँकी रहेको सबैभन्दा पहिला यो भिजिटिङ डक्टरको जो फी छ नि, जस्तो कि हप्तामा एकचोटि आउने, महिनामा एकचोटि आउँछ नि, हो त्यो चाहिँ तपाईँको फिक्स हुन चाहिँ सबैभन्दा यो तल चढ्छ हामीसँग है त। हेर, म तपाईँलाई अस्ति हिजो रुल्समा पनि देखाइदिइसकेको छु। फी अफ भिजिटिङ डक्टर भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला यसरी, फी अफ भिजिटिङ डक्टर हामीसँग है त। डक्टर्सको कति चाहिँ एमाउन्ट यहाँ चाहिँ तपाईँको 4 लाख रुपियाँ दिइरहेको छ। त्यसै गरी तपाईँको फुड सप्लाई पनि, फुडको जो सप्लाई हुन्छ नि हस्पिटलमा, त्यो पनि पेसेन्टमा भर पर्छ। कुनै महिनामा हस्पिटलमा पेसेन्ट धेरै आउला गरे, कुनै महिनामा थोरै आउला गरे, त्यसको हिसाबले फुड पनि के छ हस्पिटलमा सप्लाई गरिराख्नुपर्छ। धेरै पेसेन्ट आएको छ भने चाहिँ धेरै फुड सप्लाई गर्न पऱ्यो, थोरै आएको छ भने चाहिँ थोरै गर्न पऱ्यो है त। त्यही भएर यसको चाहिँ के हुन्न, यो तपाईँको चाहिँ यहाँ फिक्स हुन्न। त्यसैले लन्ड्रीको चार्ज पनि त्यही हो। लन्ड्री पनि धेरै धेरै पेसेन्ट आएको छ भने धेरै लन्ड्रीको खर्च लाग्छ, थोरै आएको छ भने थोरै लाग्ला हुन्छ है त। यो चाहिँ 95,000 भयो। त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ मेडिसिनको एक्सपेन्सेस पनि त्यही हो। यो पनि पेसेन्टमा डिपेन्ड हुने कुरा हो। यो पनि कति दिएको छ? 1,50,000 रुपियाँ दिइरहेको छ। अर्को अन्तिममा चाहिँ यहाँ के दिएको छ भने हामीलाई यहाँ कस्ट अफ अक्सिजन दिएको छ अथवा एक्सरे दिएको छ है हामीसँग। हेर, अब यो चाहिँ कति दिइरहेको छ तपाईँ यहाँ चाहिँ हामीलाई दिइरहेको छ 50,000 रुपियाँ दिइरहेको छ। यसरी यो टोटल भेरिएबल चार्ज भयो। यो चाहिँ तपाईँको टोटल स्ट्यान्डिङ चार्ज भनेर यसलाई ए मानिन्छ करे, यो टोटल भेरिएबल चार्ज भनेर यसलाई बी मान्नु होला है त। यो मसँग कति आएको छ भने हामीले जोडौँ ल, 5,75,000, 95,000, यो 2 लाख है त। यो गर्दा तपाईँको कति आयो भने यो तपाईँको 12 लाख कति आयो तपाईँ यहाँ चाहिँ 70,000 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यति आएपछि अब हामीले के गर्न सकिन्छ त्यो चाहिँ यहाँ तपाईँको चाहिँ टोटल कस्ट निकाल्नु यसपछि है। टोटल कस्ट निकाल्यो यसपछि हामीसँग हेर, टोटल कस्ट निकालेपछि के त बाँकी छैन नि, छैन है, 95 छैन। ल, अब तपाईँको चाहिँ है हेर, यति गरेपछि अब टोटल कस्ट भनेको ए प्लस हामीले के गर्न पऱ्यो अरे बी गर्न पऱ्यो है त। ए प्लस बी गर्दा तपाईँको कति कति एन्सर आउँछ त तपाईँको, यो सबै तपाईँको जोड्नु होला है त। यसो भयो है, 74,000, 2 लाख, 1,80,000, 4,80,000, एक त्यसपछि 96,000, ठिक छ, प्लस 12,70,000 गर्दा तपाईँसँग यहाँ कति आयो भने यहाँ तपाईँसँग 23 लाख रुपियाँ आएको छ। हेर हामीसँग यहाँ क्वेसनमा छ। यसलाई चाहिँ के भन्छ भने टोटल कस्ट भनिन्छ। यहाँ चाहिँ प्रफिटको पर्सेन्ट दिइरहेको छैन, त्यही भएर हामीले प्रफिटको पर्सेन्ट यहाँ गर्नु पर्दैन है त। दिमागमा तपाईँले यसरी राख्नु होला। र अब सबैभन्दा पहिला तपाईँलाई मैले हिजो के सिकाएको थियो, सबैभन्दा पहिला तपाईँलाई मैले यहाँ हिजो सिकाएको थियो टोटल के निकाल्ने गरे, पेसेन्ट निकाल्ने गर्नुपर्छ। किनकि यहाँ एकजना पेसेन्टको एक दिनको खर्च कति हुन्छ भनेर सोधेपछि यसलाई टोटल पेसेन्ट पनि भन्न सकिन्छ अथवा टोटल बेड पनि भन्न सकिन्छ। किनकि बेड भनेको बिरामी राख्ने ठाउँ हो, अब सुत्ने ठाउँ हो। त्यही भएर चाहिँ त्यहाँ के हुन्छ भने एकजना बेडमा एकजना पेसेन्ट हुन्छ, त्यसलाई पेसेन्ट लेख्ने हुन्छ, बेड लेख्ने हुन्छ। यो तपाईँलाई कसो त्यहाँ चाहिँ number of bed into number of days Into percentage of occupancy. हिजो चाहिँ हामीले हिसाब गरेको थियो नि, यहाँ तपाईँको चाहिँ पर्सेन्टेज दिएको थिएन है, छैन भने लेख्नु पर्दैन, छ भने लेख्नु पऱ्यो। यहाँ चाहिँ नम्बर अफ बेड के तपाईँको हेर्न सक्नुहुन्छ। नम्बर अफ बेड तपाईँलाई क्वेसनमा भनेको छ यहाँ चाहिँ 160 दिनको लागि है, 160 दिनको लागि टोटल हस्पिटल कतिवटा बेड हो अरे? 60वटा बेड हो। त्यसमा इमर्जेन्सी बेड कति 10 छ भनेपछि तपाईँको 160 दिनको लागि के होइन हामीसँग 100%ले भरेको छ अरे, विथ एडिसनल 10 इमर्जेन्सी बेड गरे। मतलब तपाईँको के छ भने यो डेज छ नि, डेज 160 दिन हुन्छ नि, 160 दिनको लागि यसको बेड के 60वटा बेड हो। त्यो 60वटा बेडमा प्लस 10वटा के भएको छ अरे, इमर्जेन्सी बेड पनि काउन्ट भएको छ अरे के। यहाँ क्वेसन भन्छ यो 160 डेजको लागि यो with additional 10 emergency bed गरेर बेड चाहिँ 60 हो, त्यसमा विथ एडिसनल भनेको चाहिँ थप 10वटा एडिसनल बेड पनि काउन्ट भएर 160 दिनलाई कति पर्सेन्टले भरेको छ अरे? 100%ले भरेको छ। 100 अपन 100 भए पर्सेन्ट भएपछि यो एउटा भयो। फेरि प्लस फेरि यहाँ कति छ, फेरि 205 दिनको लागि, फेरि 205 दिनको लागि चाहिँ फेरि तपाईँको 80% बेड मात्रै भरेको छ भने यहाँ चाहिँ तपाईँको इमर्जेन्सी बेड भनेको छैन है त। 160 दिनमा चाहिँ इमर्जेन्सी बेड पनि काउन्ट भएको छ, विथ भनेको छ, एडिसनल भनेको छ। त यहाँ 205 दिनको लागि चाहिँ के अरे इमर्जेन्सी बेड काउन्ट भनेको छैन। त्यो भएर चाहिँ तपाईँ यहाँ चाहिँ इमर्जेन्सी बेड लेख्न पाइन्न, 60वटा बेड मात्रै लेख्नुपर्छ है। नम्बर अफ बेड भनेको 60वटा मात्रै भयो है त। यहाँ चाहिँ नम्बर अफ बेडमा चाहिँ तपाईँको 60 प्लस इमर्जेन्सीको पनि काउन्ट भएको अरे 160 दिनको लागि चाहिँ। तर 250 5 दिनको लागि चाहिँ जम्मा तपाईँको 60वटा बेड मात्रै काउन्ट भएको छ। 60वटा बेडमा पनि अब जम्मा कति पर्सेन्ट भरेको छ? 80% मात्रै भरेको छ अरे क्या। यसरी दिमाग राख्नु है त। 160 दिनको लागि चाहिँ 150 र के 60 प्लस 10 इमर्जेन्सी बेड काउन्ट भयो। 205 दिनको लागि चाहिँ जम्मा 60वटा बेड मात्रै काउन्ट भएको छ। यहाँ चाहिँ इमर्जेन्सी बेड काउन्ट भएको छैन। यहीँ अलिकति झुक्किने ठाउँ भनेको अलिक ध्यानले खोज्नु पऱ्यो, त्यस्तो झुक्किनु है। अब यहाँ कति कति आउँछ भने यहाँ 70 हुने भयो, 70 इन्टु 160 इन्टु 100को अपन 100 गर्नुभयो भने यो तपाईँको कति आउँछ? यो तपाईँको आयो यहाँ 11,200 आयो। 60 इन्टु 205 इन्टु 80% गर्नु होला, यो तपाईँको कति आयो भने 9840 आयो। 21040 हामीसँग आयो यसरी। यति गरेपछि अब सबैभन्दा पहिला हामीलाई क्वेसनमा के सोधिरहेको छ भने कस्ट पर पेसेन्ट पर डेको, एकजना पेसेन्टको एक दिनको खर्च कति लाग्छ भनेर सोधेको छ। यो भनेको हाम्रो यहाँ चाहिँ के हुन्छ भने टोटल कस्ट हुन्छ। टोटल कस्टलाई चाहिँ हामीले केले भाग गर्न पर्छ अरे? टोटल पेसेन्टले भाग गर्न पर्छ। टोटल कस्ट भनेको चाहिँ यो 23 लाख रुपियाँ भयो हामीसँग। यो 23 लाख रुपियाँलाई हामीसँग चाहिँ केले भाग गर्नु पर्यो? टोटल पेसेन्ट भनेको चाहिँ 21,040ले भाग गर्नु है त। कति आउँछ? तपाईँ मलाई अस्ति भन्छ हामीले जसरी ट्रान्सपोर्टेसन गर्दा चाहिँ हामीले कस्ट पर किलोमिटर गर्दा किलोमिटर भाग गर्छ ट्रान्सपोर्टेसनमा चाहिँ, कस्ट पर प्यासेन्जर गर्दा चाहिँ प्यासेन्जरले भाग गर्छ ट्रान्सपोर्टेसनमा चाहिँ। यहाँ चाहिँ हामीसँग हस्पिटलमा के हुन्छ र बिरामी हुन्छ भने चाहिँ बिरामीले के गर्नुपर्छ? भाग गर्नुपर्ने हुन्छ है। यसरी बुझ्नु हामीसँग त्यति डिफ्रेन्ट हो। अब यो चाहिँ कति आउनु भयो तपाईँको? यो चाहिँ आउनुभयो यहाँ चाहिँ 109 पोइन्ट कति आयो? 32 भने चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ एकजना बिरामी बापत 109.32 रुपियाँ लाग्ने रहेछ है खर्च। एकजना बिरामीको बापत यति लाग्ने रहेछ खर्च। यहाँ पनि एन्सर पनि त्यही आएको छ है, 109 पोइन्ट कति आएको छ? 32 आएको छ। अब क्वेसनमा के भनिरहेको छ भने यसपछि मान्लो एकजना बिरामी पेसेन्ट बापत लाग्ने खर्च एक दिनको खर्च त 109 लाग्ने रहेछ। त यहाँ क्वेसन के छ भने यहाँ तपाईँको के अनि प्रफिट भएको छ, लस भएको छ पर पेसेन्ट, एकजना पेसेन्ट बापत। यदि पेसेन्ट बापत उसले कति चार्ज लिइरहेको छ? 125 लाग्न पर्ने र चार्ज चाहिँ 109 रुपियाँ पोइन्ट 532 रहेछ। तर उसले चाहिँ कति उठाइरहेको छ पैसा? 125 रुपियाँ उठाइरहेको छ भने नाफा भयो कि घाटा भयो? ओभियसली नाफा भयो है त। किनभने 109 रुपियाँ लाग्नेको साटो उसले त 125 रुपियाँ लिइरहेको छ भने चाहिँ हामीलाई यहाँ के भएको त्यसो भए प्रफिट भएको छ। अब हामीले के हुन्छ? प्रफिट पर पेसेन्ट, एकजना पेसेन्टको अनि पर डेको नाफा कति छ त हामीसँग भनेको छ भने 125 रुपियाँमा 109.32 हामीले यहाँ चाहिँ घटाइदिनु है त। कति आउँछ हामीसँग? हामीले घटाइदियो भने यहाँ कति आउँछ भने यो 15 पोइन्ट कति आयो? 68 रुपियाँ नाफा भयो। मतलब एकजना पेसेन्ट बापत एक दिनको नाफा कति रहेछ अरे? 15.68 जना रहेछ। हेर, 68 रुपियाँ पैसा रहेछ हामीसँग। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है। के पनि छैन, मैले हिजो जे गर्थेँ आज पनि सेम त्यही गरेको छु। जस्ट नयाँ कुरा के छ भने हिजो चाहिँ यस्तो इमर्जेन्सी बेडहरू दिएको थिएन। यदि इमर्जेन्सी बेड काउन्ट भएको छैन भने चाहिँ दुइटैमा तपाईँले के 60 60, दुइटैमा 60 60 बेड राख्न पाइन्थ्यो, जस्तै हिजोको क्वेसनमा त्यस्तै थियो। तर आज चाहिँ के भएको छ भने यो 60मा तपाईँको थप इमर्जेन्सी बेड पनि काउन्ट भएको कारणले यो है त दुइटैमा भएको छैन। फेरि ख्याल राख्नु है, एउटा 160 दिन छ, अर्को 205 दिन छ भने त्यो 160 र 105 दिनमध्ये 160मा चाहिँ।
60वटा बेड प्लस एमएनसी पनि काउन्ट भएको छ भने 205 दिनको लागि चाहिँ तपाईँको 60वटा बेड मात्रै काउन्ट भएको छ। यहाँ चाहिँ तपाईँको एमएनसी बेड काउन्ट भएको छैन। दिमागमा तपाईँले यसरी राख्नु होला है त। यो तपाईँको हिसाब भयो एउटा। अब तपाईँलाई चाहिँ यस्तो खाले क्वेसन तपाईँको अरू खासै त इक्जाममा यहाँ छैन, बुझिराख्नु होला। अब के हो सो के हो, हस्पिटलको क्वेसन खासै यस्तो छैन अरू। तपाईँलाई मलाई हिजो नै एक्स्ट्रा क्वेसन पठाइरहेको थियो, आज पनि म एक्स्ट्रा क्वेसन पठाउँछु फेरि पनि है त। र अरू अरू क्वेसन पनि हस्पिटलको अरू क्वेसन पठाइदिउँला, तपाईँले गर्नु होला है त। ल हेर, यो यस